गुल्मीको इस्मा गाउँपालिकाले वडा नम्बर 4 को हुला गाउँमा पहिलो पटक मगर दिवस मनाइएको छ। सदियौंदेखि हुला गाउँमा मगर समुदायको बाहुल्य रहे पनि अहिलेसम्म त्यहाँका मगर समुदायको सांस्कृतिक संरक्षणमा सरकारी निकायले ध्यान नदिएकोले यसपालि इस्मा 4 को वडा कार्यालयले थोरै बजेट छुट्याएर भए पनि पहिलो पटक त्यस गाउँमा मगर दिवस मनाइएको वडा अध्यक्ष राजु बस्नेतले जानकारी दिनुभयो। फागुन 15 मा परेको 43औं मगर दिवस औपचारिक रूपमा पहिलो पटक इस्मा गाउँपालिका वडा नम्बर 4 ले मनाइदिएकोमा त्यहाँका मगर समुदायका अगुवाहरूले आभार प्रकट गर्दै थिए भने त्यस समुदायका सर्वसाधारणहरू उत्सवमय मोडमा देखिन्थे। औपचारिक कार्यक्रमको पूर्व सन्ध्यामा मगर समुदायका चेलीहरूले समेत बाजा बजाउँदै प्रभात फेरीमा सहभागी थिए। 43औं मगर दिवसको त्यस वडाका वडा अध्यक्ष बस्नेतले एक समारोहका बीच उद्घाटन गर्नु भएको थियो।
म त देख्दै देखेँ नाचेको त भर्खर त। यहाँ त बस्न नि दिन्नन् रे, कुर्सी लैजाने यहाँ त।
धेरै धेरै धन्यवाद। प्रमुख अतिथिद्वारा कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ र यस पछाडि हाम्रो कार्यक्रम हाम्रो दीप प्रज्वलन गरेर रहेको छ, जसमा चाहिँ हाम्रो अतिथिहरू नै सहभागी भइदिनु होला।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि वडा अध्यक्ष बस्नेतले कल्यारा लगायतका गुरुङ समुदायको माघे संक्रान्ति पर्व लगायतको सांस्कृतिक संरक्षणका लागि र हुला गाउँका मगर समुदायको पर्व र भाषा संरक्षणका लागि आगामी वर्ष 1-1 लाख बजेट छुट्याउने उद्घोष गर्नु भएको थियो।
साथ मिलाउनको निम्ति हामी पनि तत्पर छौँ, हामी पनि तयार भएका छौँ। यो कुरा तपाईँले बुझिराख्नु होला र आगामी दिनका कार्यक्रममा, आगामी वर्षका कार्यक्रमहरूमा पनि हाम्रो यहाँभन्दा थप सहयोगका साथ यसलाई विशेष बनाउनको निम्ति हामीले हातमा हात जोडेर काँधमा काँध मिलाएर अगाडि बढ्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले आज मगर बस्तीको रूपमा रहेको हाम्रो इस्माको 4 मध्ये 6 साबिकको 6 नम्बर वडा हुलामा सबभन्दा बाहुल्यता मगर बस्तीको रहेको हुँदा हामीले यसलाई, यस ठाउँलाई, आजको यस दिनलाई, आजको यस कार्यक्रमलाई विशेष बनाउन गइरहेका छौँ। हामीले आजको यस कार्यक्रम मार्फत यो आजको कार्यक्रम सुरुवात मात्रै हो, यसलाई थप वार्षिक रूपमा सहयोग गर्दै जाने र यसलाई हामीले परिवर्तन गर्दै जाने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। यहाँ हामीले माटो खनेर, बाटो खनेर पानी ल्याउँछु, अनेक कुराहरू गर्दै गर्दै गर्दा पनि त्यो मात्रै विकास नभएर हाम्रो समाजमा हुने आमूल परिवर्तन, चेतना, संस्कृति, धर्म संस्कृतिका कुराहरूमा परिवर्तन ल्याउनु पनि मुख्य विकासको रूपमा मानिन्छ। हामीले नजिकको हाम्रो स्थानीय स्तरमा मनाइने मगर समाज मगर एकता दिवसलाई पनि हामीले परिवर्तन गरेर थप विकासको रूपमा लैजानुपर्ने जटिलता मैले ठानेको छु। हामीले आगामी दिनहरूमा समय समय अनुसार यसलाई हामीले जसरी हामीले यही हाम्रो छिमेकी पालतिर गुरुङ बस्तीमा तमु लोसार मनाउने गर्दै आउँदा त्यहाँको हामीले पनि कार्यक्रम हामीले सुरुवात गरेका थियौँ। सुरुको समयमा 30,000 रकम छुट्याइदिएका थियौँ। त्यसैलाई उहाँले प्रयोग गर्दै वार्षिक रूपमा त्यसलाई विस्तार गर्दै लैजाँदा आज विकासको पनि मुख्य विकासका योजनाहरू माग्ने एउटा हतियारको रूपमा पनि प्रयोग भएको छ। अहिले त्यसैले गर्दा थप योजनाहरू विकास भएका छन्, त्यहाँका खेल मैदान निर्माण भइरहेका छन्, त्यहाँका शौचालय निर्माणदेखि लिएर मञ्च निर्माणदेखि लिएर थुप्रै विकासका कार्यक्रमहरू पनि एउटा जात जातिले मनाउँदै गर्दै आएको एउटा धर्म संस्कृति अनुसारको एउटा विकासको क्रम एउटा पहिलो खुड्किलो रहेको छ।
कार्यक्रममा वडा सदस्य रामबहादुर बस्नेत, नेपाल मगर संघका जिल्ला सदस्य भोला सिंह थापा, जनजाति महासंघ इस्मा गाउँपालिका अध्यक्ष मनबहादुर दर्लामी लगायतका विशेष अतिथिहरूले पनि शुभकामना मन्तव्य राख्नु भएको थियो।
मैले आज यो उत्सवको बेला हो, म धेरै कुरा नगरिकन तपाईहरूले आज यो मगर दिवस मनाइरहँदा हाम्रा भोलासिंह थापाले भने झैँ आज एउटा लोसार कार्यक्रममा राज्यले सार्वजनिक बिदा दिन्छ र हाम्रो कार्यक्रममा सकभर राज्यले बिदा दियोस्, यदि नभए गाउँपालिकाले बिदा दिनुपर्छ भन्ने भनाइलाई मैले यो कुरा कार्यपालिकाको बैठकमा राखेर आगामी यो हाम्रो मगर दिवसको दिन बिदा दिने व्यवस्थाको लागि हामीले पालिकासँग सहरीकरण गरेर यस्तो कुरा राख्नेछौँ। मैले आज हामी धेरै कुरा नगरिकन आज यो पर्वको दिन हो, हामी खुसियाली छौँ। तपाईँहरूले रात दिन नभनिकन आज यो मगर परिकारका खानाहरू खाँदा यो मगर परिकारको खाना हामीले देखेका छौँ र आगामी दिनमा मैले यो मगर दिवसलाई प्रबन्धन गर्नको लागि कति पैसा खर्च हुँदो रहेछ, मैले अहिले 30,000 मात्रै पैसो राखिदिएको थिएँ भने आगामी दिनमा यसलाई बढाएर 1 लाख रुपियाँको व्यवस्था गरिदिनेछु। र तपाईँहरू यो मगर प्रबन्ध सबै समाजका औगा बोलाएर खर्च गर्दा अब आफ्नो गोजीबाट 100 रुपियाँ पनि पैसा खर्च नहुने गरी 100 रुपियाँको 1 लाख रुपियाँको व्यवस्था गर्ने मैले प्रतिबद्धता गर्दछु। आज मगर दिवस हो, हामी सबैले मगर भाषा जानेका छैनौँ। मगर भाषा सिक्नको लागि मैले आगामी बजेटमा 1 लाख रुपियाँको व्यवस्था गरेर तपाईँलाई मगर भाषामै बोल्न सक्ने तरिकाले बजेटको व्यवस्थापन गर्नेछु। र आगामी दिनमा धेरै साथीहरूले भन्नुभयो मलाई कुन साथीले गाली गर्छ, म गल्ती गरे गाली पनि खान तयार, चप्पल पनि खान तयार, म अन्तिममा जनताको सेवक हौँ, म जनताको सेवा गर्ने नै छु। र हामी आज धेरै विकासका कुरा गर्ने होइन, आज हाम्रो खुसियालीको दिन हो। यसै कारणले म धेरै कुरा नभनिकन आज मानबहादुर बस्नेतजी मेरो साथीले मलाई धेरै सल्लाह र सुझाव पनि दिनुभएको छ। मैले त्यसलाई अन्यथा नल्याएर सल्लाह र सुझावको रूपमा लिएको छु। र मैले यही टोल विकास समितिको सल्लाह बमोजिम योजना बनाउने काममा लाग्नेछु भन्ने भनाइसहित यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने भनाइसहित मेरो कार्यक्रम यही अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
डाक्टर डोरबहादुर विष्टज्यूले पनि उल्लेख गर्नुभएका इतिहासमा पाइन्छ र यसै सिलसिलामा हामीले पनि यहाँ सुरुवात गरेका छौँ। अब पछिल्लो पिँढीले पनि मनाउँदै जानको लागि म हार्दिक अपिल पनि गर्दछु र यसै विषयमा हाम्रो स्थानीय बिदा दिने कार्यक्रम पनि सबै गाउँपालिकामा भएको छ र हाम्रो जनप्रतिनिधि हाम्रा वडा अध्यक्ष राजु बस्नेतज्यू र रामबहादुर कार्की वडा सदस्यज्यू मार्फत इस्मा गाउँपालिकाले पनि स्थानीय बिदा दियोस् भन्ने माग राख्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जिल्लाका 12वटा पालिका मध्ये 7वटा पालिकाले यस वर्षको मगर दिवसमा सार्वजनिक बिदा दिए तर इस्माले दिएनन्। यसर्थ कार्यक्रमका वक्ताहरूले आगामी वर्षदेखि इस्मामा पनि बिदा मागका लागि आफूहरूले पहल गर्ने बताएका थिए। कार्यक्रममा मगर समुदायको मौलिक संस्कृति, वेशभूषा, परिकारहरू सहित हुला गाउँको पहिलो मगर दिवस अतिथि र स्थानीयले भव्य मनोरञ्जन गरेर मनाएका थिए। प्रस्तुत छ त्यस मनोरञ्जनमय कार्यक्रमका झलकहरू। यस ओझेलका खबरका लागि इस्माबाट बाबुराम महतले पठाएको यो रिपोर्ट।
दिन्नन् रे, कुर्सी लैजाने अरे।
हाम्रो भूत प्रेतले हो ल त्यो।
के पर्छ नि जेठाइको पर्ला नि तिमी, जेठाइको पर्ला।
हँ?
होइन, त्यो
के भएको? टाठो टाठो भन्ने पो अलि बेसन भन्ने ल।
हँ? बनाउनु। उयही छ, उही उही घर जाने है, घर जाने। नाच्यो। बस बस, जाम्ला, सँगै जाम्ला ल।
तपाईँको त आउनु
नानीले त त्यस्तो बाघ खिचेको रहेछन् भन्न।
त्यही बाघ मात्र खिच्दा।